रङ्बुलको यो नवनिर्मित सार्वजनिक भवनको कक्षामा राखिएको रङ्बुल सार्वजनिक भवनको उद्घाटन एवं यसै क्षेत्रको विविध परियोजनाको शिलान्यास कार्यक्रममा आउनुभएका जिटिएका उपाध्यक्ष भाइ अनित थापा वक्तव्य राखेर जाने इच्छा थियो, तर अहिले अनित थापा भाइले आफ्नो सम्भाषण राख्दै गर्दा म केही क्षणको निम्ति बाहिर गएको थिएँ अनि तल्लो तल्लामा पनि झरी पठाएँ। मैले आफ्नो वक्तव्य अलिक लामै राख्नुपर्ने जस्तो स्थिति देखेँ तल्लो तल्लाको अवस्था देखेर, किनभने भर्खर मात्रै पकाउँदो रहेछ खाना त्यहाँ, अनि कमसेकम 1.5 घन्टा लाग्छ होला पकाउनु लागि। अब त्यो पाकिन्जेलसम्म चाहिँ बोलिदिनुपर्छ तपाईँहरूको लागि। अनि जति बेला छिट आउँछ यहाँनिर तल पाक्यो भन्दाखेरि चाहिँ म चाहिँ धन्यवाद दिएर म बिदा लिन्छु। र विशेष गरेर म यस सार्वजनिक भवनको यति राम्रो निर्माण कार्य गरिदिनु भएकोमा ठेकादार अरुणज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ यस्तै प्रकारको क्वालिटी वर्क, हामीले जुन रकम दिएको हुन्छौँ त्यो रकम मुताबिकको काम भएको हुनुपर्छ। र आज बस्दा बस्दै मलाई खुसी लाग्यो, हामी सबै खुसी भयौँ। अहिले प्रिन्सिपल सेक्रेटरी साहबले पनि भन्नुभयो, अनित थापा भाइले पनि भन्नुभयो, हामी अवधि खुसी छौँ कि यस किसिमको कम्युनिटी हल अन्य जग्गामा भइदियो भने हामीलाई अझै ऊर्जा मिल्छ कि अन्य गाउँतिर पनि यस्तो कम्युनिटी हल बनाउने। र विशेष गरेर म अहिले सम्पूर्ण इन्जिनियर्सहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक प्रयास, उहाँहरू खटिरहनु भएको छ दिनरात, अफिसर्सहरू पनि खटिरहेको छ। र अहिले जुन विकासको मूल फुटिरहेको छ त्यो केवल मेरो प्रयासले मात्र हुँदैन अनि मेरो सोचले मात्र हुँदैन, जिटिएको प्रयास र अथक परिश्रमले हुन्छ। र म मात्रै धन्यवादको पात्र होइन, जिटिएका सम्पूर्ण अफिसर्स, इन्जिनियर्स साथसाथै कर्मचारीहरूलाई म धन्यवाद दिन्छु जसले दिनरात खटिरहेको छ। म यो बाटो धेरैपल्ट ओहोरदोहोर गरिरहन्छु, तर जहिले पनि रङ्बुल फाटकदेखि यहाँ तलसम्म क्रस हुँदाखेरि तपाईँहरू मसँग हाँस्नु हुँदैन। आजदेखि चाहिँ हाँस्छ होला सायद, किनभने तपाईँहरूको मनमा रहेछ यत्रो ठुलो भवन बनाइदियो, हामीलाई चलाउनै दिएको छैन भनेर नहाँसेको होला तपाईँहरू। र आजदेखि तपाईँहरूले उद्घाटन भयो चलाउन सक्नुहुन्छ र हाँस्नुहुन्छ होला सायद। म हाँस्दै जान्छु, तपाईँहरू पुलुक पुलुक हेर्नु मात्रै हुन्छ तपाईँहरूले। र अर्को कुरो कतिवटा भन्न पर्छ, यहाँनिर अघि मैले तपाईँहरूको कार्यक्रमको सूची हेरेँ। कार्यक्रमको सूचीमा एउटा चाहिँ लेखिएको थियो, त्यहाँ परको जुन पर्दाले ढाकिएको स्किम थियो रिमोटद्वारा हटाइन्छ भनेर, मतलब रिमोटले पर्दा खोलिने, तर गलत लेखिएको रहेछ, रिमोट होइन रिमुभ चाहिँ होला सायद, रिमुभ, पर्दा रिमुभ गर भनेको होला। अनि अर्को कुरो के लेखेको छ भन्दाखेरि यहाँ चिया चमेना मात्रै लेखेको छ, तल त खाना पकाउँदो रहेछ। जे होस्। अनि हिजो अलिकति यहाँ हाम्रो भाइहरू क्यामेरा लिएर आउनु भएको छ दार्जिलिङबाट, बिनय भाइहरू, यतातिर चाहिँ माथि माथिको मात्रै खिच्नुहोस्, मुनिको नखिच्नुहोस् भनेको छु मैले, नखिचिदिनुहोस्। हिजो बेलुका जति बेला म कालिम्पोङबाट राति 9 बजी फर्केँ, हाम्रो इन्जिनियर भाइहरूले दाजुहरूले एउटा वाट्सएप आजको यो भित्रको कम्प्लिट भएको पठाइदिनु भएको थियो मलाई। अनि म कालिम्पोङबाट राति 9 बजी फर्किसकेपछि घरमा 9:30तिर आइपुगेको थिएँ। अनि मैले एक एकवटा चिज हेरेँ, अनि मैले त्यहाँनिर गल्ती देखेको थिएँ, त्यो सुधार दिनुहोस्, भोलि बिहानसम्म टाइम छ भनेको थियो। सायद उहाँहरूले टाइम पाउनु भएन होला सायद।
यसलाई पनि म माफी नै दिन्छु, किनभने अहिले कम्ती छ। उद्घाटनको स्पेलिङ रङ थियो, त्यसले गर्दा उद्घाटन चाहिँ अहिले नखिचिदिनुहोस्, किनभने रङ छ। यत्रो ठुलो करोडको प्रोजेक्टमा उद्घाटनको स्पेलिङ रङ भइरहेको छ। हिजो बेलुकै मैले करेक्सन गरिदिनुहोस्, माथिबाट केही टालिदिनुहोस्, अर्को राम्रो करेक्टेड स्पेलिङ करेक्ट गरेर गर्नुहोस्। र विशेष गरेर अर्को चाहिँ म के भन्न चाहन्छु भने अहिले धेरैवटा स्किम, अनगोइङ स्किमहरू जताततै नरिवल फुटाइरहेको छ। भन्नुको मतलब, भन्नुको अर्थ चारैपट्टि विकास भइरहेको छ। अनि केही दिन अगाडिदेखि चाहिँ यो इलेक्सन कमिसन अफ इन्डिया, भारतको चुनाव आयोगले लोकसभाको चुनाव घोषणा गर्छ भन्ने जुन आतुर छ, अनि घोषणा गरिसके पश्चात मैले यसरी उद्घाटन गर्न सक्दिनँ, हामीले गर्न सक्दैनौँ, नयाँ कामको पनि शिलान्यास गर्न सक्दैनौँ, वर्क अर्डरहरू दिनु सक्दैनौँ, एडमिनिस्ट्रेटिभ अप्रुभल, फाइनेन्सियल अप्रुभल दिनु सक्दैनौँ। त्यसले गर्दा हतार छ। काम पास भइरहेको छ तर आधिकारिक रूपमा हामीले गर्नु सक्दैनौँ त्यति बेला, त्यसले गर्दा हतार छ। अनि एक हप्ताभित्रमा यति बिघ्न नरिवल फुटाइयो, यति बिघ्न रिबन काटियो, त्यसको प्रमाण चाहिँ यसले नै देखाउँछ। यो रातो धागोले बाहुनबारीले यति बिघ्न यहाँ बाँधिसकेको छ, यो सबै नरिवल फुटाएको मात्रै हो। कति त मैले खोलेर पनि राखेँ। र यहाँनिर अहिले मैले बोलिसकेपछि फेरि धन्यवाद ज्ञापन रहेछ, सायद धन्यवाद ज्ञापन तपाईँहरू माझबाट कसैले बोल्नुहुन्छ होला, तर हिजोदेखि चाहिँ मलाई अलिकति डर लाग्दैछ धन्यवाद ज्ञापनमा पनि। फेरि हिजो पनि कालिम्पोङ जिल्लाको तिनवटा engineering division, Kalimpong engineering division, Algadda engineering division, Gorubathan engineering division, power department, PNRD, PHE, irrigation aggregation डिपार्टमेन्टको 100 करोडभन्दा ज्यादाको स्किमहरू हामीले शिलान्यास गरिदियौँ। करिबन 84 करोडभन्दा ज्यादाको बनिसकेको उद्घाटन गरिदियौँ। अनगोइङ त चल्दै नै छ, बिचमा चल्दै गरेको त चलिरहेको छ। अनि मेरो वक्तव्य पछाडि त्यहाँ रामलाल दाहाल हाई स्कुलको नयाँ भवन, 3 तले भवन थियो, त्यसको प्रकारमा थियो। स्वागत भाषण उहाँ त्यो स्कुलको हेडमास्टरले राखे अति राम्रो प्रकारले। अनि स्कुल भवनमा नपुगेको कुरोहरूको मेमोरेन्डम पनि राख्नुभयो। तत्पश्चात यसरी नै नृत्यहरू नानीहरूले गरिदिए, आफ्नो आफ्नो वक्तव्य राखे, पिएस सरले पनि राख्नुभयो। अन्तमा यसरी नै म जस्तै आज तपाईँले बोलाउनु भयो, त्यसरी नै मैले आफ्नो वक्तव्य राखेँ। अनि वक्तव्य राखिसकेपछि सकेर म बसेँ, धन्यवादको काम थियो। अनि एकजना सरलाई बोलाइयो धन्यवाद दिनको निम्ति। अनि त्यति बेला स्कुल कम्पाउन्डभित्र मैले मेरो एउटा आदत छ, त्यो आदत अहिले एकछिन गएको पनि त्यही आदत गर्नुको लागि गएको। अलिकति म टोब्याको भनेर सिगरेट लिनुपर्छ। अनि मलाई त्यति बेला भएको थियो र स्कुल कम्पाउन्डमा खानु हुँदैन भनेर म अलिक माथि डाँडामा गएँ बाहिर। र आज धन्यवाद ज्ञापन जसले पनि गर्नुहुँदैछ त्यो भुल चाहिँ नदोहोऱ्याइदिनुहोस्। सर, शिक्षित सर, त्यो स्कुलको सर धन्यवादमा यस्तो प्रकारले धन्यवाद दियो, मतलब यत्रो विविध परियोजनाहरूको उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो, यसको निम्ति जिटिए अध्यक्ष श्रीमान विमल गुरुङलाई धेरै धेरै धन्यवाद भन्नुभयो। सायद त्यो भुल रङबुलमा दोहोरिँदैन होला। त्यसले गर्दाखेरि मलाई केही आपत्ति छैन। अनि अलिकति चस्को चाहिँ लगाइदिएँ, मतलब त्यस्तो गर्ने पनि होइन खास। म चारवटा डिमान्ड राखेको थिएँ त्यो नयाँ स्कुलको बनाइसकेर, चारवटा फर्निचरहरू के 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 थियो, हलहरू थियो, इलेक्ट्रिफिकेसनहरूको कुरा थियो। अन्त मैले जब बताउनु पनि दिएको थिएँ इलेक्ट्रिफिकेसन र फर्निचरको चाहिँ मेरो भाषणमा ला सर गुरुआमाहरू, सरले त्यति बोल्यो, तपाईँहरूको फर्निचर र इलेक्ट्रिफिकेसनको काम चाहिँ अलिक ढिलो हुन्छ होला है, त्यो सरले त्यसो बोल्दै भन्दाखेरि चाहिँ ला सर नगरिदिनुहोस् न त्यसो भने, होइन मैले जिस्केको भनिदिएँ। र तपाईँहरूको धन्यवाद ज्ञापनमा पनि तपाईँहरूले जसले पनि को छ तपाईँहरू सायद यो भुल गर्नु हुँदैन होला। र विशेष म 13 लाख रुपियाँ यसको इलेक्ट्रिफिकेसनमा हालिएको छ र तपाईँको यो सम्पूर्ण बिल्डिङको सम्पूर्ण भवनमा खर्च, विभागको खर्च 87,79,383 रुपियाँ पुगेको छ। अनि अहिले पेश साहबले भन्नुहुँदै थियो, अघि मलाई पनि त्यहाँ भन्नुहुँदै थियो, तपाईँहरूलाई पनि भन्नुभयो, यहाँ पछाडि के फरेस्टको जमिन छ अरे, त्यहाँ माथिबाट भोलिको दिनमा स्लिप आयो भने अलिक राम्रो हुँदैन, त्यसको लागि प्रोटेक्सन दिनुपर्छ भन्ने कुरो थियो। त्यो हामी अवश्य गरेर गरिदिन्छौँ ताकि यो बिल्डिङ सेफ होस्। अरू कुरो तपाईँहरूलाई यहाँनिर जुन परियोजनाहरूको सुरु भयो, रङ्बुल धोत्रे समष्टि, बालासन, इन्टेक, सुनादाको मुनि मुनि धेरै पछाडिएको जग्गा हो। यसै पनि यहाँको कमान बन्द छ, धेरैजना हाम्रो सन्तानहरू पलायन भएर अहिले भारतको अन्य महानगरीतिर काम गर्न गइरहेको छन्। र यस्तो अवस्थामा एउटा हामी त्यो स्थानमा बसेर तपाईँहरूलाई पनि एउटा न्याय दिनु आवश्यक छ। अनि त्यो हाम्रो धर्म पनि बन्छ अनि त्यो हाम्रो दायित्व पनि हो। र आज अन्य जुन योजनाहरू यहाँनिर शिलान्यास गरियो, तपाईँहरूलाई एक एकवटा म पढेर सुनाउँछु अनि त्यसको एमाउन्ट पनि सुनाइदिन्छु। र दुईवटा चाहिँ PMGSY भएको छ, त्यो चाहिँ हो construction of road from National Highway 55 to Dhotriya Tea Estate under PMGSY second, जसको लम्बाइ 7 किलोमिटर 650 मिटर छ, झन्डै 7.5 किलोमिटरमा अझै ज्यादा, अनि 350 किलोमिटर कम 8 किलोमिटर छ। र यो 14 करोड 10 लाख 41 हजारको बाटो हो। यो बाटोदेखि ओह्रालो जान्छ र राम्रो भएर जान्छ। अर्को छ construction of road from National Highway 55 Sonada to Balasan intake under PMGSY 2, जसको लेन्थ जुन बाटो बनिँदैछ अब त्यो 11 किलोमिटर 200 मिटर, 11 किलोमिटरमा 200 मिटर ज्यादा छ। अनि त्यसको अमाउन्ट छुट्याएको छ 12 करोड 85 लाख 76 हजार। अर्को तपाईँहरूको कम्युनिटी हल धोत्रे टी स्टेटमा अफिस गाउँमा छ 39,27,000। अर्को एउटा रोड बनिएको छ स्टेट प्लानबाट, construction of road from Shiv Mandir to Dandagaun Miling Dhotre, त्यो 1 करोड 9 लाखको हो। अर्को छ कम्युनिटी हल सिधा लाइन रङ्बुल 64,29,000। अर्को कम्युनिटी हल धोत्रे टी स्टेटको गुम्बा गाउँमा बनिँदैछ 38,86,000। अर्को लाइब्रेरी नवयुवक सङ्घ बङ्गला डाँडा रङ्बुल, कन्स्ट्रक्सन अफ लाइब्रेरी त्यो 44,95,000 यहाँ बङ्गला डाँडामा। अनि अर्को छ आज परियोजनाको अर्को थियो 8वटामा कम्युनिटी हल मुन्सी गाउँ धोत्रिया टी स्टेट, यो 43,86,000। र आज तपाईँहरूको नयाँ कामको जुन हामीले शिलान्यास गऱ्यौँ त्यो 3 करोड 27 लाख 60 हजारको गरिदिएका छौँ, 40 हजारको गरिदिएका छौँ। यदि लिज उनीहरूको सकिएको छ भने पनि उनीहरूले त्यो भने जबसम्म मैले एनओसी दिँदैन तबसम्म गभर्मेन्टले उनीहरूको लिज एक्सटेन्सन गर्दैन। र त्यो पावर अस्ति मात्र अहिले अघि भन्नुभयो, धेरैवटा राम्रा राम्रो कम्पनीहरू बन्द भएको कमान्डा किन्नु आउँदैछ। र अस्ति पानीघट्टामा पनि तिन चारवटा कम्पनीहरू आयो, विशेष तिनवटा कम्पनी आयो, मलाई लालकुटीमा भेटेँ। अनि मैले कुरा राखेँ, कतिवटा कम्पनीले मेरो टर्म्स एन्ड कन्डिसन मानेन, उनीहरू फेरि गएर सोच्ने। तत्पश्चात अस्ति भर्खरै मात्र पानीघट्टा टी स्टेट जो बन्द छ, एउटा राम्रो कम्पनीले किन्ने भएकोले गर्दाखेरि सरकारी प्रक्रिया पुरा भइसक्यो। अब मैले जिटिएबाट एनओसी दिनु मात्रै बाँकी छ र यो हप्ता नै दिँदैछु। त्यस पश्चात पानीघट्टा चियाबारी पनि खोलिन्छ। अनि तपाईँहरूको धोत्रिया टी स्टेटको लागि पनि अस्ति मैले एउटा कम्पनीलाई ट्रेड युनियनको, हाम्रो सेन्ट्रल कमिटी ट्रेड युनियनको बालम भाइहरूलाई लगाएर बिहानै पठाएको थिएँ यहाँ हेर्नुको लागि, सायद तपाईँहरूलाई थाहा भयो होला। तर उनीहरूको कन्डिसन के थियो भन्दाखेरि चियाबारी चलाउने, ब्याङ्कको लोन चाहिँ हामी तिर्दैनौँ, तर जति पनि लाइबिलिटिज छ त्यो हामी तिर्नु तयार छौँ। तर एउटा कन्डिसन के छ कि हामी त्यहाँनिर होमस्टे या रिसोर्ट पनि बनाउँछौँ। यो कन्डिसन म कहाँ राखेकोले गर्दा मैले मलाई घटक अनरेबल एमआइसीलाई यो कुरा राखेँ। अनि उहाँले सिएम म्याडमलाई राखिदिनु भएछ। अनि सिएम म्याडमले मलाई घटक एमआइसीलाई उहाँलाई भन्नुभएछ कि विनयले त्यहाँ रिसोर्ट गर्नु दिन्छ भने दियोस्, हाम्रो केही आपत्ति छैन भन्दाखेरि त्यो खबर आएपछि मैले यहाँ भिजिट पठाएको थिएँ। र मैले उहाँलाई भने पहिला हेलिप्याड जो स्वर्गीय सुभाष घिसिङज्यूले खनेको थियो त्यो फिजिबल भएन, यसले गर्दाखेरि त्यो हेलिप्याडमा तपाईँहरूले रिसोर्ट बनाउन सक्नुहुन्छ। त्यो रिसोर्ट भयो भने यहाँकै स्थानीय, उहाँको भनाइ चाहिँ के थियो भने त्यो टी गार्डनमै काम गर्नेलाई टी गार्डनमा हाल्ने र अरूलाई चाहिँ त्यो रिसोर्टमा हाल्ने। त्यो रिसोर्ट पनि सानोतिनो रिसोर्ट होइन, उनीहरूले 5 स्टार टाइपको रिसोर्ट बनाउने गरेको थियो। अनि त्यो भिजिट पनि भयो। आउँछ त्यो। अनि मैले के भन्छु र, मलाई यो फुल मन पर्यो भन्छु। अनि अनित भाइले त्यही फुललाई, यो फुललाई त माया लाग्यो। अनि अङ्ग्रेजीमा यस्तो भनाइ छ, "I love this flower and I like this flower." I like this flower भने मैले भन्दैछु, I like this, मलाई मन पऱ्यो। अनि I love this flower भनेको पनि फेरि मन परेको।